नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। पश्चगामी सोचले हुने संविधान संशोधन स्वीकार्य नहुने राष्ट्रिय सभा अध्यक्षको भनाई। स्थायी सरकार हुने बाटो खोज्नुपर्ने कंग्रेस महामन्त्री शर्माको टिप्पणी।
संविधान स्वयं आफैले परिकल्पना र निर्देशित गरेको केही कानुनहरू निर्माण, खास गरी प्रदेशहरूलाई
सहकारी सम्बन्धी प्रतिवेदन सरकारले कार्यान्वयन गर्ने उप प्रधानमन्त्री सिंहको भनाई। प्रतिवेदनका आधारमा दोषीलाई कारवाही गरिने स्पष्ट।
हो भन्दाखेरि छानबिन गरेर फ्याक्ट फाइन्डिङ गरेको छ।
यातायात सेवा कार्यालय पर्साको सेवा 3 सातादेखि स्थगित। लिखित र ट्रायल परीक्षाको पर्खाइमा रहेका सेवाग्राहीलाई मर्का।
त्यहाँ पाउनु पर्यो, दर्ता खोल्नु पर्यो, नाम दर्ता गर्नलाई।
काठमाडौँको बसन्तपुर क्षेत्रमा इन्द्र जात्राको रौनक। आज माथिल्लो टोलमा रथयात्रा हुँदै। अब खबरको सिलसिला प्रारम्भ गरौँ राष्ट्रिय सभाका अध्यक्ष दाहालको भनाइ सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले पश्चगामी सोचका साथ आउने संविधान संशोधनका तर्क स्वीकार्य नहुने बताएका छन्। संविधान दिवसको सन्दर्भमा आयोजित छलफलमा उनले संविधानको कार्यान्वयन गर्दै अघि बढ्ने बेला पछि फर्किने सोच र तर्कलाई संविधान निर्माणकर्ता र संविधानले नै स्वीकार नगर्ने बताएका हुन्। संविधानमा समयानुकूल सुधार परिमार्जन स्वाभाविक प्रक्रिया भए पनि अध्यक्ष दाहालले त्यस्ता प्रक्रियाहरू प्राप्त उपलब्धिलाई रक्षा गर्दै थप उपलब्धिका लागि मार्ग प्रशस्त गर्ने दिशातिर हुनु जरुरी रहेको बताए। अध्यक्ष दाहालले पछि फर्कने वा पश्चगामी सोचका साथ आउने तर्कहरू अग्रगामी संविधान निर्माण गर्नेहरू र यो संविधान स्वयंका लागि मान्य हुन नसक्ने स्पष्ट पारे। संविधान कार्यान्वयनका लागि बनाउनु पर्ने थुप्रै कानुनहरू अझै बन्न नसकेको उल्लेख गर्दै उनले समयमा कानुन नबन्दा आएको समस्याले संविधान र संघीयता कार्यान्वयनका चुनौती थपिएको बताए। संघीयताका कारणले जनताले पाउनुपर्ने सेवा सुविधा नपाउँदा देखिने असन्तुष्टिको सम्बोधन गर्न ढिलाइ गर्न नहुने उनको भनाइ छ। अध्यक्ष दाहालले सरकार, संसद र सबै तहका जनप्रतिनिधिहरू संविधान कार्यान्वयनका काममा गम्भीर भएर लाग्नुपर्ने बताए। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले संविधान कार्यान्वयनको विस्तृत समीक्षा गर्नुपर्ने बताएका छन्। संविधान दिवसका सन्दर्भमा कुराकानी गर्दै उनले संविधान जारी भएको 10 वर्ष हुन लागेकाले सबल र कमजोर पक्षको समीक्षासँगै संशोधन गर्नुपर्ने बताएका हुन्। संविधानमा कमा, फुलस्टप केही पनि परिवर्तन गर्नुहुन्न भन्ने खालको जडसूत्रीय मानसिकता छाडेर लचिलो भएर यसमा आवश्यक रूपान्तरण गरेर संविधानको दीर्घ जीवनका लागि कार्य गर्नुपर्ने महामन्त्री शर्माको भनाइ छ।
बने, जस्तो सङ्घ बन्यो होला, प्रदेश भयो होला, स्थानीय तह भयो होला, कतिपय अधिकारको बाँडफाँडका विषयहरू केही प्रक्रियामा गए होलान्। तर सँगैमा अर्को हेक्का राख्नै पर्ने विषय चाहिँ संविधानको कार्यान्वयन पूर्ण रूपमा गर्नका लागि संविधान स्वयं आफैले परिकल्पना र निर्देशित गरेको केही कानुनहरू निर्माण, खास गरी प्रदेशहरूलाई शक्तिशाली बनाउने सन्दर्भमा, चाहे निजामती प्रशासनसँग सम्बन्धित होस्, चाहे प्रहरीसँग सम्बन्धित होस्।
महामन्त्री शर्माले संविधानको कार्यान्वयन पूर्ण रूपमा गर्नका लागि संविधान आफैले परिकल्पना र निर्देशित गरेको केही कानुनहरू निर्माण, प्रदेश र निजामती प्रशासनलाई शक्तिशाली बनाउने सन्दर्भमा दलहरूले अपेक्षित भूमिका निर्वाह गर्न नसकेको स्वीकार समेत गरे। संवैधानिक राष्ट्रपति, संसदबाट निर्वाचित हुने प्रधानमन्त्री र प्रदेशको व्यवस्था उपयुक्त रहेको उनको भनाइ छ। तर प्रधानमन्त्री 5 वर्षसम्म स्थायी रहन सक्ने पद्धति के हुन सक्छ भनेर खोजी गर्नुपर्नेमा उनको जोड छ। संविधान परिमार्जन गरेर सुन्दर बनाए पनि ढङ्ग बदलिएन भने काम गर्न नसक्ने कुरा दलहरूले बुझ्नुपर्ने समेत महामन्त्री शर्माले बताए। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेश बलियो बनाएर संविधानको पूर्ण कार्यान्वयनका लागि पहल कदमी लिइरहेको दावी गरेका छन्। संविधान दिवसका सन्दर्भमा कुरा गर्दै उनले लुम्बिनी प्रदेशमा संघीयता कार्यान्वयनको अभ्यास नवीन ढंगले अघि बढेको दावी गरेका हुन्। मुख्यमन्त्री आचार्यले प्रदेशलाई बलियो बनाउने गरी सरकार र प्रदेशसभा दुवैले आफ्ना कामलाई प्रभावकारी रूपमा अघि बढाउनु पर्ने आवश्यकता समेत औल्याए।
पहिलेको तुलनामा केही सुधारात्मक सूचकहरू अहिले देखा परेका छन्। आर्थिक अवस्था अलिकति कमजोर हुनको महत्त्वपूर्ण कारण भनेको कोभिड र विश्वमै आएको मन्दीका कारण त्यसको असर नेपालमा पनि प्रत्यक्ष रूपमा परेको छ र अहिले पछिल्लो कालखण्डमा जब राजनैतिक स्थायित्व सिर्जना मुलुकमा हुने भयो भन्ने त्यो जनतालाई अनुभूति हो, त्यो अनुभूति भइसकेपछि आर्थिक क्षेत्रमा पनि परिवर्तनका आशा जगाउने खालका सूचकहरू परिवर्तन भएर गएका छन्।
मुख्यमन्त्री आचार्यले प्रदेश संरचना शून्यबाट अघि बढेर देखिने, अनुभव गरिने र उपलब्धि दिने अवस्थामा पुगेको दावी समेत गरे। प्रदेशलाई बलियो बनाउन संविधानले दिएको अधिकारलाई पूर्ण कार्यान्वयन गर्न आफूहरूले पहल कदमी लिइरहेको पनि उनले बताए। संघले प्रहरी ऐन समायोजन, प्राकृतिक स्रोत साधनको उपयोग र बाँडफाँड साथै यसैसँग जोडिएको वित्तीय हस्तान्तरण जस्ता कार्य अविलम्ब अगाडि बढाउन ढिला गरेको मुख्यमन्त्री आचार्यको गुनासो छ। संघीय संसद सचिवालयले सहकारी संस्था बचत अपचलन सम्बन्धी छानबिन गर्न बनेको संसदीय विशेष समितिको प्रतिवेदन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाएको छ। संघीय संसद सचिवालयले सभामुख देवराज घिमिरेको निर्देशन बमोजिम आज प्रतिवेदन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाइएको हो। एमाले सांसद सूर्य थापा नेतृत्वको समितिले सोमबार प्रतिनिधि सभामा प्रतिवेदन पेश गरेको थियो। प्रतिवेदन पेश भए लगतै सभामुख घिमिरेले आवश्यक कार्यान्वयनका लागि नेपाल सरकारलाई लेखी पठाउन संसद सचिवालयलाई निर्देशन दिएका थिए। सरकारले प्रतिवेदन ग्रहण गरिसकेपछि बाँकी निर्णय तथा कार्यान्वयनको पक्ष सरकार हुनेछ। प्रतिवेदन आज बस्ने मन्त्रीपरिषद बैठकमा पेश हुने बताइएको छ। मन्त्रीपरिषद बैठकले कार्यान्वयन गर्ने निर्णय गरिसकेपछि मात्रै मातहत मन्त्रालयमा जानेछ। मन्त्रीपरिषद बैठक साँझ 5:30 बजेको लागि बोलाइएको छ। प्रतिवेदनमा सहकारी ठगी, रकम अपचलन, कृत्य जस्ता अपराधबारे औल्याइएको छ। प्रतिवेदनले पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारीको रकम गोर्खा मिडियामा ल्याएर हिनामिना गरेको भन्दै कारवाही गर्न सिफारिस गरेको छ। उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले सहकारी बचत रकम दुरुपयोग भएको सम्बन्धमा प्रतिवेदनलाई आधार बनाएर कारवाही अघि बढाइने बताएका छन्। आज गणेशमान सिंहको 27औं पुण्यतिथिमा आयोजित कार्यक्रममा सञ्चारकर्मीहरूको प्रश्नको जवाब दिँदै उनले सभामुख देवराज घिमिरेले पनि सरकारलाई समितिको प्रतिवेदन कार्यान्वयन गर्न निर्देशन दिइसकेकाले प्रतिवेदनलाई आधार बनाएर सरकारले कारवाही अघि बढाउने बताएका हुन्। मन्त्री सिंहले समितिले दिएको प्रतिवेदनको अध्ययन गरी मन्त्री परिषदमा छलफल गरेर कारवाही प्रक्रिया अघि बढाइने पनि जानकारी दिए।
को चाहिँ कमिटीले चाहिँ रिपोर्ट पेश गरिसकेपछि स्पिकरले गभर्मेन्टलाई चाहिँ डाइरेक्ट गरिसकेको छ। अब यसलाई चाहिँ अगाडि बढाउनु हो भनेर। किन भन्दाखेरि काम गर्ने भनेको चाहिँ एजुकेट गर्ने त एजुकेटिभले गर्छ नि त, सरकारले गर्ने हो नि। पार्लियामेन्टले चाहिँ के हो भन्दाखेरि छानबिन गरेर फ्याक्ट फाइन्डिङ गरेको छ र त्यसको आधारमा अब गभर्मेन्टले एजुकेट गर्नको लागि अब चाहिँ कदमहरू चाहिँ विधि प्रक्रिया पुरा गरेर त्यसलाई चाहिँ अगाडि चाहिँ बढाउँछ।
सो अवसरमा उनले गणेशमान सिंहको प्रतिमामा माल्यार्पण सहित पुष्पगुच्छा समेत अर्पण गरेका थिए। नेपालमा प्रजातन्त्र स्थापना गर्न र त्यसपछि पनि प्रजातन्त्रको संरक्षणको लागि नेतृत्वदायी भूमिका गणेशमानले खेलेको उनको भनाइ छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले अबको 10 वर्षपछि सरकारले वृद्ध भत्ता दिन नसक्ने बताएका छन्। आज ललितपुरमा Ganeshman Singh memorial hospital and research सेन्टरले आयोजना गरेको 27औं गणेशमान सिंह स्मृति दिवसमा बोल्दै उनले मान्छेलाई रोग लाग्न नदिने कुरामा बढी जोड दिनुपर्ने बताए। मन्त्री पौडेलले अहिले समाजको मान्छे बिरामी हुन्छ र त्यसको सुविधाका बारेमा बोल्न पाइन्छ भनेर पर्खिए जस्तो देखिएको बताए।
हाम्रो कस्तो छ भने को मान्छे बिरामी हुन्छ र त्यसको सुविधाका बारेमा बोल्न पाइन्छ भनेर पर्खिए जस्तो देखिन्छ। उपचारात्मक पद्धतिमा केही कुरा भइरहेको छ, चासो पनि अलि बढी छ।
तर निरोधात्मक पद्धतिमा प्रिभेन्सनको पाटोमा केही काम भएको छ आजसम्म? यसरी नै जानियो भने अब 20 वर्षपछि नेपालमा सबभन्दा बढी हाम्रो जनसङ्ख्याभित्र 50 वर्षभन्दा माथिको सङ्ख्या बढी हुन्छ। त्यो एक्टिभ पनि हुन सक्दैन, त्यो निरोगी पनि हुन सक्दैन।
मन्त्री पौडेलले उपचारात्मक पद्धतिमा केही कुरा भइरहेको र चासो पनि बढेको उल्लेख गरे। उनले निरोधात्मक पद्धतिमा कसैले पनि चासो नदेखाएको बताए। उनले यस्तै रूपमा अघि बढ्ने हो भने नेपालमा अबको 20 वर्षभित्र 50 वर्षभन्दा माथिको संख्या बढी हुने दावी गरे। खाद्य स्वास्थ्यको मुख्य विषय भए पनि स्वास्थ्यसँग जोड्न नसकिएको बताए। मन्त्री पौडेलले अस्पतालहरूले स्वास्थ्य चेतना विस्तार गर्न आवश्यक रहेको बताए। उनले देशमा कुनै पनि कुरामा अनुसन्धान नहुने भन्दै भइरहेका अध्ययन संस्थानमा पनि अनुसन्धान नहुने गरेको बताए। नेपाल र क्यानाडा बीच आज द्विपक्षीय वार्ता हुँदैछ। असोज 3 र 4 गते क्यानाडाको टोरोन्टोमा हुने महिला परराष्ट्र मन्त्रीहरूको बैठकमा भाग लिन ओटावा पुगेकी परराष्ट्र मन्त्री आर्जु राणा देउवा र क्यानाडाका परराष्ट्र मन्त्री मिलेनी जोली नेतृत्वको प्रतिनिधि मण्डलबीच आज वार्ता हुन लागेको हो। ओटावा स्थित नेपाली राजदूतावासका अनुसार आजै परराष्ट्र मन्त्री देउवा क्यानाडा नेपाल संसदीय मैत्री समूहका पदाधिकारीहरू सङ्घको बैठक तथा संविधान दिवसका अवसरमा दूतावासले आयोजना गर्ने स्वागत समारोहमा सहभागी हुने कार्यक्रम छ। क्यानाडाका परराष्ट्र मन्त्री जोलीको मैत्रीपूर्ण निमन्त्रणामा परराष्ट्र मन्त्री स्तरीय बैठकमा भाग लिन देउवा मंगलबार क्यानाडा पुगेकी हुन्। उनी त्यतैबाट संयुक्त राष्ट्रसङ्घको न्युयोर्कमा हुने महासभामा सहभागी हुने कार्यक्रम रहेको छ। हरिप्रसाद कल्याणी रिमाल विशेष सञ्चार सेवा सम्मान 2080 एभिन्युज नेटवर्क प्रालीका कार्यकारी अध्यक्ष भास्कर राज राजकर्णिकारलाई सम्मानित गरिएको छ।
नाटक लेख्नुभएको छ, राम्रो त छ।
आज काठमाडौँमा आयोजित कार्यक्रममा हरिप्रसाद कल्याणी रिमाल नाट्य सङ्गीत प्रतिष्ठानले सो सम्मान प्रदान गरेको हो।
हामीले तपाईँहरूलाई यो राष्ट्रिय नाटक महोत्सवमा इन्भल्भ गराएको हो भन्ने चाहिँ मैले महसुस गरेको छु।
नेपाली सञ्चार जगतमा खास गरी टेलिभिजन माध्यम मार्फत यस
र
भारत
क्षेत्रको
अर्को कुरो चाहिँ।
नेपाल सुर्खेतबाट।
विकास र सम्वर्धनमा अतुलनीय योगदान पुर्याए बापत अध्यक्ष राजकर्णिकारलाई सम्मान र पुरस्कार प्रदान गरिएको प्रतिष्ठानले जनाएको छ।
लेखक तथा प्रस्तुतकर्ता उमाकान्त सापकोटा।
रेडियो नेपालका प्रथम गायक, अभिनेता तथा रङ्गकर्मी स्वर्गीय हरिप्रसाद रिमालका साथमा उनकी सञ्चारकर्मी पत्नी कल्याणी रिमालको नाममा स्थापित हरिप्रसाद कल्याणी रिमाल नाट्य सङ्गीत प्रतिष्ठानले हरेक वर्ष सङ्गीत, नाट्य तथा सञ्चार क्षेत्रका विभिन्न व्यक्तित्वलाई सम्मान तथा पुरस्कार प्रदान गर्दै आइरहेको छ। कार्यक्रममा वरिष्ठ पत्रकार पुरुषोत्तम सापकोटा, नाट्यकर्मी मदन दास श्रेष्ठ लगायतलाई पनि सम्मान गरिएको छ। हरिप्रसाद कल्याणी रिमाल नाट्य सङ्गीत प्रतिष्ठानद्वारा आयोजित महोत्सवमा उत्कृष्ट नाटक र नाट्यकर्मीलाई पनि पुरस्कृत गरिएको छ। प्रदर्शनमा आएका 6 नाटकमध्ये उत्कृष्ट 3 नाटकलाई पुरस्कृत गरिएको हो। प्रतिष्ठानका अनुसार पहिलो हुने नाटकलाई 1 लाख, दोस्रोलाई 50,000 र तेस्रोलाई 25,000 रुपैयाँ प्रदान गरिएको हो। उत्कृष्ट निर्देशक, अभिनेता र अभिनेत्रीलाई जनही 15,000 रुपैयाँ पुरस्कार प्रदान गरिएको छ। विक्रम सम्वत 2065मा स्थापना गरिएको प्रतिष्ठानले कला, साहित्य, सञ्चार र नाटकका क्षेत्रमा योगदान गर्ने स्रष्टालाई हरेक वर्ष सम्मान गर्दै आएको छ। प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने 16 श्राद्ध अर्थात् पितृपक्ष आजदेखि विधिवत आरम्भ भएको छ। प्रतिपदा तिथि श्राद्धको पिण्डदान अपराह्न कालमा गरेर 16 श्राद्ध सुरु भएको हो। 16 श्राद्धको अवसरमा गोकर्ण, पशुपति क्षेत्र लगायतका तीर्थस्थलमा श्राद्ध गर्नेहरूको भिड लागेको छ। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मका 16वटा तिथिमा दिवंगत पितृलाई सम्मानको साथ तर्पण, सिधादान र पिण्डदान गरिने भएकाले यसलाई 16 श्राद्ध भनिएको हो।
श्राद्धको तिथि पहिलो तिथि प्रतिपदा हुँदैछ। हाम्रा पितृपितामहहरू, हाम्रा चाहिँ बुवादेखि लिएर हजुरबासम्मको पितृ उद्धार गर्न भनेर पितृका लागि यो सोह्र श्राद्धको तिथि गरिन्छ है। भर्सक घर भए घरमा गर्ने, अब आफ्नो घर नभए मन्दिरमा गर्ने। मन्दिरमा उत्तम उत्तम ठाउँ भनेको अब गोकर्ण हो, उत्तर गया हो, यी गोकर्णहरूमा गर्ने। अब त्यहाँ मात्रै नभएर पशुपति क्षेत्रमा पनि बागमती हुनै हुन्, बागमतीमा पिण्ड सेलाउन पाइन्छ।
सोह्र श्राद्ध समयलाई अपर, प्रेत पक्ष आदि नामले पनि बुझिन्छ। चाडपर्व, यज्ञ, यागादि तथा ठूला कार्य गर्नुअघि पितृलाई श्रद्धा भक्तिको साथ सम्झिने वैदिक सनातन हिन्दू शास्त्रीय परम्परा अनुसार सोह्र श्राद्ध गर्ने गरिएको हो। यस समयमा पितृले आश गरी बसेका हुन्छन् भन्ने शास्त्रीय मान्यता छ। यसरी सोह्र श्राद्ध गर्नाले पितृप्रतिको आफ्नो दायित्वबोध पूरा हुनुका साथै पितृ ऋणबाट पनि मुक्ति पाइन्छ भन्ने धार्मिक विश्वास छ। सोह्र श्राद्धकर्ताले आफ्ना पिताको तिथिमा गर्नुपर्ने विधान छ। आपत धर्मअनुसार कुनै कारणवश अड्किएमा आश्विन कृष्ण औँसीदेखि आश्विन शुक्ल पञ्चमीसम्म गर्न हुने शास्त्रीय वचन रहेको छ। पितृपक्षको समाप्तिसँगै दुर्गा पक्ष अर्थात् बडा दशैं सुरु हुन्छ। बडा दशैं मनाउनु अघि पितृ तृप्तिका लागि सोह्र श्राद्ध गर्ने गरिएको धर्मशास्त्रीय मत छ। पितृ तर्पणको लागि जनकपुर धामको ऐतिहासिक गंगा सागरमा श्रद्धालुको भिड लागेको छ। आजबाट पितृपक्ष सुरु भएकाले पक्षमा स्वर्गीय भइसकेका पूर्वजहरूलाई पिण्डदान तथा तर्पण गर्न सर्वसाधारण गंगासागरमा भेला भएका हुन्। गंगासागरमा श्रद्धालुले कुश, तिल, जौ, फुली, काँक्रो द्रव्य हातमा लिएर ऋषि मुनिप्रति श्रद्धा प्रकट गरेर तर्पण गर्दछन्, जसलाई अगस्त तर्पण भन्ने गरिन्छ। पितृपक्षका बेलामा पितृलोकबाट दिवंगत पितृहरू पिण्ड पानीको आशले मृत्युलोकमा झर्छन् भनी हेमाद्री, वीरमित्रोदय, निर्णय सिन्धु लगायत धार्मिक ग्रन्थमा उल्लेख गरिएको छ। अगस्त तर्पण गरेको भोलिपल्टदेखि पूर्वज दिवंगत भएको तिथि अनुसार श्राद्ध गर्ने परम्परा रहेको छ। हिन्दूहरूको सबैभन्दा ठूलो पर्व दशैं, दीपावली तथा छठ पर्व गर्नु अगाडि दिवंगत पितृहरूलाई स्मरण, तर्पण, पिण्डदान गर्ने मिथिलामा परम्परा रहेको छ। चाडपर्व, यज्ञादि तथा ठूला कार्य गर्नुअघि पितृलाई श्रद्धा भक्तिको साथ सम्झिने वैदिक सनातन हिन्दू शास्त्रीय परम्परा छ। पितृहरूलाई प्रसन्न पार्न तथा जानेर वा नजानेर पितृहरूको अनादर भएको छ भने उनीहरूप्रति कृतज्ञता व्यक्त गर्ने तथा क्षमा माग्नको लागि यो श्राद्ध गर्ने धार्मिक परम्परा रहेको छ। पिता स्वर्गीय भएकाहरू यस पर्वमा कुश, तिल, जौ र फुली लिएर पोखरीमा विशेष पूजा गर्ने गर्छन्। स्वर्गीय भइसकेका पूर्वजलाई तर्पण दिनाले आत्मालाई शान्ति प्राप्त हुने जनविश्वास रहिआएको छ। काठमाडौँको बसन्तपुर क्षेत्रमा यही या अर्थात् इन्द्रजात्राको रौनक कायमै छ। जात्रा अन्तर्गत आज माथिल्लो टोल बसन्तपुर हुँदै यट्खा, रक्तकाली, किलागल, बाङ्गेमुढा, असन, इन्द्रचोकमा रथयात्रा हुनेछ। जात्रामा लाखे, आकाश भैरव, पुलुकिसी, हलचोक भैरव, देवी लगायत तान्त्रिक विद्यामा आधारित नाच र दशावतार लगायत पौराणिक कथामा आधारित प्रदर्शन गरिनेछ। यसअघि हिजो कुमारीको रथ क्योने लागा अर्थात् तल्लो टोल भूतिस चिङ्क मुगल, अर्को नारायण, मजिपाट, न्युहुग, ज्याबाहा, लगन, गोफल, ब्रह्माटोल, हिउमत, तुङ्कवाहा, जैसी देवल, कोहिटी, भीमसेन स्थान, बिच्छेवाहा, कोपुन्तु, सिंह सतल हुँदै कुमारी घरसम्म लगिएको थियो। इन्द्रजात्रा अन्तर्गत असोज 5 गते शनिबार नानिचा यात्रा हुनेछ। त्यसै दिन राति 10:31 साइतमा इन्द्रध्वज ढालिनेछ। ढालिएको लिङ्गो टेकु दभानमा सेलाएपछि जात्रा सकिएको मानिन्छ। जात्रासँगै बसन्तपुरमा रहेको हाथुद्ध श्वेत भैरवको दर्शन गर्न र प्रसाद ग्रहण गर्न सर्वसाधारण सबैका लागि खुला गरिएको छ। इन्द्रजात्रा लिच्छवीकालीन राजा गुणकामदेवका पालादेखि चलिआएको चलन भन्ने भनाइराख्ने संस्कृतिविदहरू पनि छन्। तर जीवित देवी कुमारीको पूजा गर्ने र शाक्य थरकी कन्यालाई देवीका रूपमा पूजा गर्ने चलनलाई मल्लकालीन शासनबाट सुरु भएको मानिन्छ। यातायात सेवा कार्यालय पर्साले 3 सातादेखि अनिश्चितकालको लागि सेवा स्थगित गरेपछि सेवाग्राही मारमा परेका छन्। लिखित र ट्रायल परीक्षा यथाशीघ्र सुरु गर्न समेत उनीहरूले सरकारको ध्यानाकर्षण गराएका छन्।
दर्शकवृन्द, अहिले म वीरगञ्जमा रहेको यातायात व्यवस्था कार्यालय पर्सामा छु। अहिले खास गरी म यहाँ कार्यालयको भवनभित्रै म आएको छु। यहाँ सेवा गराइ अहिले शून्य अवस्थामा रहेको छ। यो कारण के हो भन्ने यहाँ सेवाग्राहीहरू अहिले नआउने कारण भनेको मुख्य कारण प्रदेश सरकारको त्यो कार्यशैलीले गर्दा अहिले सेवाग्राहीहरू एकदम धेरै ठुलो मारमा परेका छन्।
र लाइसेन्स नपाउने भन्दा योभन्दा अगाडि त हामीले लाइसेन्स वितरण गरेकै हौँ, जारी गरेका थियौँ, लिखित ट्रायल लिँदै आएका छौँ। र हाम्रो यो 2081 भदौ 14 गतेसम्म हामीले लिखित ट्रायल लिएको छौँ नियमित। त्यस पछाडि चाहिँ हाम्रो श्रम मन्त्रालयबाट चाहिँ हाललाई चाहिँ श्रम मन्त्रालयको चलन 163 मिति 81/5/12 गतेको पत्र अनुसार चाहिँ हामीले यस कार्यालयमा चाहिँ सूचनाहरू बन्द गरिएको छ। हामीले सूचना जारी गरिसकेका थियौँ, त्यसलाई पनि बन्द गरिएको छ। प्रदेश सरकारले चाहिँ हामीलाई चाहिँ श्रम मन्त्रालयले चाहिँ हामीलाई अहिले चाहिँ यो सूचना बन्द गर्नु भन्ने निर्देशन पाएको हुनाले हामीले त्यही निर्देशन अनुसारले हामीले रोकेको छौँ।
यो यातायात व्यवस्था कार्यालय पर्सामा नयाँ दर्ता 577 जना बायोमेट्रिक दर्ता गराएर राखेका छन्, त्यो अहिले एकदम पीडित छन्। फेरि यहाँ दर्ता गराएपछि अर्को जिल्लाबाट सेवाग्राहीहरू त्यो लिन नपाइने पनि व्यवस्था, बाध्यताकारी व्यवस्था रहेको हुँदा यस प्रदेश सरकारसँग यहाँका स्थानीयहरू जनताहरू छिटो चाँडो यस यातायात व्यवस्था कार्यालय पर्सामा रोक लगाएको जुन पाउनुपर्ने लाइसेन्स समयमा नपाउने कारणले गर्दा यहाँका आक्रोश छन्।
कार्यालयबाट चाहिँ केही ढिलाइ हुँदैन सर, कामहरू एकदम जुन हिसाबले सुचारू छ छँदैछन्। तर चाहिँ यहाँको कार्यालयको अवस्था एकदम हेर्नु सर जीर्ण अवस्थामा छ। यहाँ ढट्टाहरू जम्मै चाहिँ भिजेर चाहिँ पानी पर्दाखेरि जम्मै चाहिँ ढट्टाहरू चाहिँ कुहिएर गएको अवस्था देखिन्छ।
हामीलाई कति अप्ठ्यारो पऱ्यो हामीलाई थाहा छ, अब त्यही सरकारलाई थाहा होइन र। अहिले बाहिरको मान्छे त गएर त्यहाँ त भइरह्यो, नयाँ दर्ता भइरह्यो, त्यहाँ भइरहेको होइन भनेर गलत हो। मेरो धारणा यही हो कि यहाँ पाउनु पर्यो, दर्ता खोल्नु पर्यो नयाँ दर्ता गर्नलाई।
समयमा यो सुचारू गरिदियो भने यहाँका जनताहरूलाई लाभान्वित हुन्थ्यो। एबी न्युज खबरका लागि वीरगञ्जबाट ग्यासुमिया देवान, पर्सा।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। पश्चगामी सोच्दै हुने संविधान संशोधन स्वीकार्य नहुने राष्ट्रिय सभा अध्यक्षको भनाई। स्थायी सरकार हुने बाटो खोज्नुपर्ने कंग्रेस महामन्त्री शर्माको टिप्पणी।
आफैले परिकल्पना र निर्देशित गरेको केही कानुनहरू निर्माण, खास गरी प्रदेशहरूलाई
सहकारी सम्बन्धी प्रतिवेदन सरकारले कार्यान्वयन गर्ने उप प्रधानमन्त्री सिंहको भनाई। प्रतिवेदनका आधारमा दोषीलाई कारबाही गरिने स्पष्ट।
भन्दाखेरि छानबिन गरेर फ्याक्ट फाइन्डिङ गरेको छ।
यातायात सेवा कार्यालय पर्साको सेवा 3 सातादेखि स्थगित। लिखित र ट्रायल परीक्षाको पर्खाइमा रहेका सेवाग्राहीलाई मर्का।
यहाँ पाउनु पर्यो, दर्ता खोल्नु पर्यो नयाँ दर्ता गर्नलाई।
काठमाडौँको बसन्तपुर क्षेत्रमा इन्द्र जात्राको रौनक आज माथिल्लो टोलमा रथयात्रा हुँदै। अब बाँकी खबर। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय परिषदको राष्ट्रिय भेला आज सकिँदैछ। मंगलबारदेखि काठमाडौँको प्रज्ञा भवनमा सुरु भएको भेलामा कार्यवाहक महामन्त्री एवं संगठन विभाग प्रमुख कविन्द्र बुढाकोटीले सांगठनिक प्रतिवेदनमा छलफल भएको थियो। पहिलो दिन सबै प्रदेशले रिपोर्टिङ गरेपछि आर्थिक अनुशासन र संसदीय मामिलासँग सम्बन्धित प्रतिवेदन समेत पेश गरिएको छ। विधान संशोधन, नीति विचार, मूल्य मान्यता, क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमी बारेमा प्रस्ताव पनि छलफल भएको छ। त्यस्तै आज सभापति रवि लामिछानेको राजनैतिक प्रतिवेदन पेश गर्ने कार्यक्रम छ। भेलाले पार्टीको राष्ट्रिय अभियान घोषणा तथा प्रथम महाधिवेशनको मिति तय गर्ने जनाइएको छ। त्यस्तै प्रस्तुत सबै प्रतिवेदन र प्रस्ताव उप आज समूहगत छलफल हुनेछ भने आजै प्रश्नोत्तरका लागि 3 घण्टा समय छुट्याइएको छ। त्यस्तै अपराह्न सबै प्रतिवेदन र प्रस्ताव पारित गरेपछि पहिलो महाधिवेशनको मिति र स्थान घोषणा गर्दै भेला सम्पन्न हुने नेताहरूले बताएका छन्। भेलामा देशभरबाट 1500 बढी प्रतिनिधि सहभागी छन्। रसुवाको केरुङ नाकामा केही दिनदेखि चाइनिज र नेपाली ट्रकमा अलपत्र राखिएको 2 लाख किलो जिलेटिन नेपाली सेनाले फास्ट ट्र्याक निर्माणको लागि हेटौडा लैजाने तयारी गरेको छ। सुरक्षा सतर्कता नअपनाई अलपत्र अवस्थामा जिलेटिन राखेको भेटिएपछि एभिन्युज खबरले केही दिनअघि खबर सम्प्रेषण गरेको थियो। तर अहिलेसम्म पनि जिलेटिन के प्रयोजनको लागि कसले ल्याएको थियो भन्नेमा सरकारी निकाय बेखबर छन्।
गएको भदौ 27-28 गते रसुवाको केरुङ नाकामा रहेको टिमुरे बस्तीभित्र अथवा बजारभित्र विभिन्न विस्फोटक पदार्थ सहित चाइनाबाट भित्रिएका ट्रकहरू लवलस्को रूपमा, अव्यवस्थित रूपमा, बेवारिसी रूपमा राखिएको थियो र ती ट्रकहरू किन, कसले, के कारणले, कसरी ल्याइयो, कसको आदेशमा ल्याइयो भनेर प्रश्न गरिरहँदाखेरि त्यहाँ उपस्थित सुरक्षा निकायहरू, भन्सार विभाग, सिडिओ कार्यालयहरू मौन अवस्थामा थिए। उनीहरूसँग उत्तर थिएन, कुनै जानकारी पनि थिएन र हामीलाई कुनै जानकारी छैन भन्ने खालको उत्तरहरू उहाँहरूले हामीलाई दिनुभएको थियो। अहिले हामीले प्रारम्भिक सूचना प्राप्त गरे अनुसार ती ट्रकहरूलाई नेपाली सेनाले हेटौँडा पुर्याएको छ र त्यहाँ बन्दै गरेको फास्ट ट्र्याकमा प्रयोग गर्नका लागि त्यो विस्फोटक पदार्थहरू मगाएको पनि उनीहरूले चाहिँ बताएका छन् अहिलेको प्रारम्भिक सूचना अनुसार। यही सूचनालाई टेकेर हामीले नेपाली सेनाका सूचना अधिकारीसँग कुराकानी गऱ्यौँ, फोन रेकर्डिङमा कुराकानी गऱ्यौँ। उहाँले विशेष गरेर चाहिँ हामीले विस्फोटक पदार्थ भनेर जुन समाचारहरू सम्प्रेषण गरिरहेका थियौँ त्यसमा पनि आपत्ति जनाउनु भयो। उहाँले भनिराख्नु भएको थियो कि यो विस्फोटक पदार्थ नभएर कच्चा पदार्थ मात्रै हो, तर यो विस्फोटक पदार्थ नै हो र थियो, विस्फोटक पदार्थमा प्रयोग गरिने कच्चा पदार्थहरू हो, त्यसकारणले गर्दा यसलाई विस्फोटक पदार्थकै रूपमा भन्न सकिन्छ भनेर हामीले ठोकुवा गर्दै पनि आएका छौँ। साथसाथै हाम्रा संवाददाताहरूले त्यहाँ पुगेर कुनै पनि जानकारी सेनालाई नदिएको भन्ने उहाँहरूले गुनासो व्यक्त गरिरहँदाखेरि हामीले प्रमाणसहित पुष्टि गर्न सक्छौँ कि हाम्रा समाचार प्रमुखले केदार कोइरालाले विशेष गरेर चाहिँ पटक पटक उहाँहरूलाई सम्पर्क गरेको, जानकारी गराएको, पूर्व जानकारी गराएको र उहाँहरूको उत्तरहरू नआएको कारणले गर्दाखेरि, उहाँहरू संवेदनशील नबन्दिएको कारणले गर्दाखेरि नै त्यस पछाडि रिपोर्टिङ र विभिन्न समाचारहरू चाहिँ सङ्कलन गर्नु परेको अवस्थाहरू पनि आएको हामी स्पष्ट पार्न चाहन्छौँ।
त्यो विस्फोटक पदार्थ होइन, त्यसमा क्लियर हुनु पर्यो होइन।
हजुर
त्यो चाहिँ विस्फोटक, त्यो चाहिँ कच्चा पदार्थहरू हो होइन।
हजुर।
क्लियर भइसकेको छ, क्लियर भइसक्यो।
अहिले कहाँ पठाउनु भएको छ त्यो?
त्यो सामानहरू आउँछ त्यो होइन, त्यहाँबाट आउँछ। अब यो चाहिँ कुन ठाउँमा पुर्याउनु पर्ने हो त्यो ठाउँमा जान्छ। पहिला मलाई त्यो तपाईँहरूको त्यो अस्ति केदारजीले कि कसले गरे जस्तो लाग्छ होइन।
हजुर हजुर
अब कि मलाई सोध्नुपर्छ यस्तो कुराहरू होइन।
हजुर हजुर।
मलाई अब के कसो भए त हामी भनिदिइहाल्छौँ।
अहिलेसम्म हामीलाई कुनै पनि जानकारी छैन त्यस्तो। यो सम्बन्धित नाकालाई नै जानकारी हुनुपर्ने सबभन्दा पहिला।
एभिन्युज खबरले रसुवा केरुङ टिमुरेको रिपोर्टिङ गरिरहँदाखेरि त्यस रिपोर्टिङले एउटा नजिर स्थापित गरेको छ कि नेपालका नाकाहरू संवेदनशील ठाउँ जुन हो त्यस ठाउँमा सुरक्षाको दृष्टिकोणबाट कसरी काम कार्य भइरहेको छ, कुन हदसम्म काम कार्य भइरहेको छ, कस्तो लाचारीपन तरिकाबाट काम कार्य भइरहेको छ भन्ने कुरा देखाएको छ, पर्दाफास गरेको छ। साथसाथै एउटा संवेदनशील सुरक्षा निकायले विस्फोटक पदार्थहरू ल्याइरहँदाखेरि त्यो बारेमा कुनै पनि निकायलाई जानकार नहुनु, थाहा नहुनु अथवा थाहा छैन भन्ने अभिव्यक्ति दिइरहँदाखेरि त्यस्ता सुरक्षा निकाय, त्यस्ता सरकारी निकायहरूले कसरी सेवा प्रदान गरिरहेका छन् भन्ने कुराको पनि जगजाहेर गर्छ। यो लापरवाहीपूर्ण रूपमा काम गरेको अवस्थालाई मध्यनजर गर्दै अन्य व्यक्तिहरूले अथवा चाहिँ त्यस्तै अनैतिक सोच भएका व्यक्तिहरूले त्यसको फाइदा उठाएर कसरी काम गरिरहेका छन् होला नाकामा भन्ने कुराको हामी कल्पना मात्र गर्न सकिन्छ। त्यसकारणले हामी खबरदारी गर्न चाहन्छौँ, त्यसकारणले हामी हरेक निकायलाई सुसूचित गराउन चाहन्छौँ कि आगामी दिनहरूमा यस्ता खालका घटनाहरू नदोहोरिउन् र यस्ता गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिनका लागि सरकारी निकायहरू पनि तत्पर भएर नबसुन्। एभिन्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ अनिल रायमाझी, काठमाडौँ।
पश्चिम नेपालका विभिन्न जिल्लाहरूबाट रिफर भएका बिरामीहरूको उपचार गर्दै आएको भेरी अस्पतालले यस वर्ष विषालु सर्पले टोकेका 120 जना भन्दा बढी बिरामीको उपचार गरेको जनाएको छ। यस वर्ष वैशाखदेखि हालसम्म विषालु सर्पले टोकेका विभिन्न जिल्लाबाट आएका 120 जना भन्दा बढी बिरामीको भेरी अस्पतालमा उपचार भएको हो। अस्पताल आउँदा आउँदै र उपचारकै क्रममा सर्पदंशका 16 जना बिरामीको ज्यान गएको छ। अस्पताल ल्याउन ढिलाइ गर्दा वा समयमै सर्पले टोकेको थाहा नपाउँदा उनीहरूको मृत्यु भएको चिकित्सकको भनाइ छ। भेरी अस्पतालका अनुसार पश्चिम नेपालका तराईका जिल्लामा सर्पदंशका बिरामी विगतभन्दा बढ्न थालेका छन्। सर्पदंशको उपचार हुने नेपालगञ्ज स्थित भेरी अस्पतालमा सर्पले टोकेका बिरामीको चाप पछिल्लो समय बढेको छ। सर्पदंशका बिरामीले नै अस्पतालको आकस्मिक कक्ष र आइसियु वार्ड यति बेला भरिन थालेको अस्पतालले जनाएको छ। सर्पले टोकेर समयमा अस्पताल ल्याउन सके बिरामीको ज्यान जोगाउन सकिने भएकाले झारफुकमा नलाग्न र तत्काल अस्पताल पुर्याउन चिकित्सकहरूले पटक पटक सुझाव दिँदै आएका छन्।
सन्त अल्पमाई बहुप्राविधिक शिक्षालय सर्लाहीमा आर्थिक चलखेल गरी विद्यार्थी भर्ना गरिएको गुनासो विद्यार्थीहरूले गरेका छन्। आर्थिक वर्ष 2081-82 को लागि बहुप्राविधिक शिक्षालयका लागि निर्धारण भएका 120वटा कोटामा चलखेल भएको आरोप लागेको हो। लाख लाख रुपैयाँको दरले पैसा लिएर नम्बर तलमाथि गरी परीक्षा पास गराइदिने भन्दै आर्थिक लाभ लिएको स्थानीयले गुनासो गरेका छन्।
पैसा लै छै तऽ फलना लै छै, तब हमनी तऽ आँख से तऽ न देखले छी।
न तऽ कथी सुनी लो से तू बताबऽ ना।
एहने कहै छी कि पैसा ले लेके भरना करै छी, दोसर कथी।
रिजल्ट निकाल्ने, नम्बर दिने, पैसा लिएर सफलता दिलाउने यो गुनासो हाम्रो आज पहिले पनि भएको थियो र फेरि यता पनि आएको छ। त्यसकारणले म त चाहन्छु कि शिक्षाको क्षेत्रमा चारैतर्फबाट गुनासो आइरहेको बेलामा अभिभावक चिन्तित छन्, विद्यार्थी क्वालिफाइड निस्किरहेको छैन र यसमा यदि पैसाको मात्र कारण गर्ने हो भने हाम्रो क्षमतावान विद्यार्थी र जो गुणस्तर शिक्षाको जो हामी आशा राखेका छौँ त्यसको तुषारापात हुन्छ।
परीक्षामा अनियमितता भएको अभिभावकको गुनासोमा प्रशासनले पनि चासो देखाएको छ। जिल्ला प्रशासन कार्यालयले अनियमितता भएको भेटिए दोषीलाई कारवाही गर्ने प्रशासनले जनाएको छ।
कानुनले त एउटा चाहिँ संस्थापित एउटा संस्थाले लिएको परीक्षा मर्यादित हुनैपर्छ, यसमा आर्थिक चलखेलको विषय आउनु हुँदैन। यद्यपि त्यस्तो किसिमको यहाँले भने जस्तै त्यो क्रियाकलाप त्यस्तो भएको छ भने उहाँहरू पनि कानुनको परिधिभित्र आउनु पर्छ नै, त्यसको लागि कारवाही हुन्छ नै र शैक्षिक सुशासन हामी कायम गर्न प्रतिबद्ध छौँ।
शिक्षालयले भने 700 भन्दा बढी विद्यार्थीले परीक्षामा भाग लिएकाले उत्कृष्ट 120 विद्यार्थी छनौट भएको र छनौटमा नपर्नेले विरोध गरेको जनाएको छ।
हाम्रो चाहिँ नर्सिङमा 40वटा सिट थियो, एचएमा 40वटा र फार्मेसीमा चाहिँ 40वटा सिट थियो, 120वटा। अब जस्तै हामीसँग महिला, दलित, सरी लक्षित वर्ग कोटा हुन्छ, पुरुषको कोटा हुन्छ, त्यसपछि टिएसएलसी कोटा हुन्छ।
आर्थिक वर्ष 2081-82 को लागि बहुप्राविधिक शिक्षालयमा एचए को लागि 40 जना, नर्सिङमा 40 जना र फार्मेसी पढ्नलाई 40 जना विद्यार्थीको लागि भर्ना खोलिएको थियो। त्यसको लागि क्षमताभन्दा ठूलो संख्यामा विद्यार्थीको आवेदन परेको थियो। महोत्तरीको गौशाला नगरपालिका 3 नवराजपुर स्थित निगौल गाई गौशाला अहिले सरकारी व्यवस्था, राजनैतिक दोहन र स्वामित्वको खिचातानीले अस्तव्यस्त बनेको छ। राष्ट्रिय सहकारी विकास बोर्ड अन्तर्गत सञ्चालित गौशालामा रहेका गाई उचित रेखदेख, पौष्टिक आहार र उपचार नपाएर दुब्लाएका छन्। सहकारी बोर्डलाई गौशाला हस्तान्तरण गरेको 13 वर्ष भए पनि खासै सुधार भने हुन सकेको छैन।
तऽ ओहिके समस्या ई रहै कि बन्दी केलियै आ कोनो दिन भरि दिन बन्द करियै तऽ एक बेर 4 बजे सब कोइ देतै देतै कहिके तऽ 4 बजे खियैयै। तऽ ओहिके समस्यासँ कुछ गाबल रहै लटाव तऽ ओ खेनाइ नहि पालकै, तऽ ओहिके लागि दूगो गाय बैठ गेल वीर बहादुर पालीमे है ने, तऽ ओ दूगो गाय मरल।
पछिल्लो समय गौशाला नगरपालिकाले गाई गौशाला आफ्नो मातहतमा ल्याउन प्रयास गरिरहेको छ। गाई पालनको लागि पर्याप्त भौतिक संरचना र जनशक्ति भए पनि लगानी अनुसार दुध उत्पादन र आम्दानी हुन सकेको छैन।
2 बिघा 19 कट्ठा 11 धुर जम्मा जग्गा छन्। त्यो जग्गा चाहिँ गौशाला नगरपालिकाले ठेक्का लगाइरहेको छ र त्यो ठेक्का लगाए बापत 2070 सालमा चाहिँ सम्झौता 5 वर्षको लागि गरेका थियो, 25% दिने भनेर। त्यो ठेक्का बापत अहिलेसम्म चाहिँ हामीलाई ठेक्का बापत केही अनुदान आएको छैन।
गौशालाको खेतीयोग्य 87 बिघा जग्गा यहाँका अगुवा नेताहरूले आफू अनुकूलका कार्यकर्तालाई बाँडेका छन्। गौशालामा स्थानीय र उन्नत गाईका लागि फरक फरक गोठ छन्। परम्परागत गोठमा गाई बाछा बाछी सहित 116 गाई भए पनि दुध उत्पादन भने हुन सकेको छैन। राष्ट्रिय विज्ञान दिवसको अवसर पारेर काभ्रेमा पालिका स्तरीय विज्ञान प्रदर्शनी आयोजना गरिएको छ।
बालबालिकाहरूमा रहेको विज्ञान सम्बन्धी ज्ञानलाई व्यवहारमा परिणत गराउने उद्देश्यले भुम्लु गाउँपालिकामा विज्ञान प्रदर्शनी आयोजना गरिएको हो। गाउँपालिकाले विद्यार्थीहरूमा भएको प्रतिभा प्रस्फुटन गर्नका लागि आगामी दिनमा पनि प्रतियोगितालाई निरन्तरता दिने पालिका अध्यक्ष प्रेम बहादुर भुजेल र उपाध्यक्ष जितेन्द्र मान तामाङले बताए। प्रदर्शनीमा प्रकाश माध्यमिक विद्यालय प्रथम, सेतीदेवी माध्यमिक विद्यालय यक्पा द्वितीय र सेतीदेवी माध्यमिक विद्यालय काभ्रे तृतीय भएका छन्। आधारभूत तहतर्फ सार्वजनिक आधारभूत विद्यालय सर्वोत्कृष्ट भएका छन्। प्रतियोगितामा उत्कृष्ट हुने विद्यालय नगद पुरस्कार समेत प्रदान गरिएको छ। प्रतियोगितामा विद्यार्थीहरूले रसायन विज्ञान, भौतिक विज्ञान, जीव विज्ञान लगायतका विज्ञान विषयका विविध सामग्रीहरू बनाएर प्रदर्शनीमा राखेको गाउँपालिकाको शिक्षा शाखाले जनाएको छ। कार्यक्रममा 13वटा विद्यालयका विद्यार्थीहरूले ड्रोन, डोजर लगायत विभिन्न प्रविधिका सामग्रीहरू बनाएर प्रदर्शनीमा राखेका थिए। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू स्याट सुखद खबरको। मुस्ताङको सदरमुकाम जोमसोम अवस्थित घरबजोङ गाउँपालिकाले उज्यालो घर पजोङ अभियान सञ्चालन गरेको छ। बस्तीहरूलाई उज्यालो बनाउने र पर्यटन प्रवर्धनको लागि गाउँपालिकाका अध्यक्ष मोहन सिंह लालचन्दले जनप्रतिनिधिको हैसियतमा प्राप्त गरेको सेवा सुविधा उज्यालो घर पजोङ अभियानमा परिचालन गरेका हुन्। पर्यटकीय बस्तीहरूको सौन्दर्यीकरण र सुरक्षाको लागि चुनावको समयमा गरेको प्रतिबद्धता अनुसार सडक बत्ती जडान गरेको लालचन्दले बताए।
झलमल्ल पालिका भनेर अहिले सबै ठाउँमा चाहिँ वडामा सबै स्ट्रिट ल्याम्पहरू सबै चाहिँ चेन्ज गरेको छु। अब चाहिँ तपाईँले देख्नुभयो होला। त्यसपछि बोर्डहरू राख्ने काम दुईवटा वडामा भइसक्यो। अब त्यहाँ चाहिँ हाम्रो पाँचवटा वडा छ, पाँचैवटा वडा चाहिँ हाइवे कोरला नाकाबाट देखिने भएर छर्लङ्ग चाहिँ आफ्नो वडाको नामहरू चाहिँ सबै छर्लङ्ग चिनियोस् भन्ने किसिमले चाहिँ त्यसरी राख्न लागेको छु।
पाँचवटा वडा रहेको घर पजोङको सबै बस्तीहरूलाई रातको समयमा उज्यालो बनाउन अध्यक्षले पाउने सेवा सुविधा बाबतको रकमबाट वडा नम्बर 1 को छैरो चिमाङ र वडा नम्बर 3 को पुथाङ एयरपोर्ट बाहेकको धेरै ठाउँमा सडक बत्ती जडान भएको छ। ठिनी, जोमसोम, एके भट्टी, स्याङ र मार्फामा बत्ती जडान गरेर रातको समयमा झिलिमिली बनाइएको हो। बाँकी ठाउँमा पनि बत्ती जडानको तयारी गरिएको छ। सडक बत्तीको महसुल गाउँपालिकाले बेहोर्ने निर्णय भएको छ। निर्वाचित भएको करिब 2.5 वर्षको अवधिमा करिब 6 लाख सामाजिक क्षेत्रमा खर्च भएको छ। गण्डकी प्रदेशका गाउँपालिकाका अध्यक्षले मासिक 36,200का दरले पारिश्रमिक पाउँछन्। घर पजोङका सबै बस्तीको डाँडामा विद्युतीय होर्डिङ बोर्ड राख्न थालिएको छ। अध्यक्ष लालचन्दले सेवा सुविधा बापत पाएको रकमबाटै जोमसोममा रहेको मातृचक्रलाई रङरोगन र व्यवस्थापन गरिएको छ। अबको पालो एभिन्यू स्याट बिजनेस। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले वर्तमान सरकारले निजी क्षेत्रलाई प्राथमिकता दिएको बताएका छन्। मंगलबार साँझ काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले सरकारका परिवर्तित नीति निजी क्षेत्रले माग गरे अनुसार रहेको बताएका हुन्। निजी क्षेत्रलाई प्रवर्धन गर्ने विषयलाई महत्त्व दिएर निजी क्षेत्रले दिएका सुझावहरू कार्यान्वयन हुँदै गएको भन्दै अध्यक्ष ढकालले अन्य मुलुकमा निजी क्षेत्रलाई समेटेर सँगै गएको बेला नै आर्थिक समृद्धि र विकासले गति लिएको बताए।
जहाँ जहाँ चाहिँ निजी क्षेत्रलाई चाहिँ इन्करेज गरेको छ, निजी क्षेत्रलाई चाहिँ प्रायोरिटी दिएको छ, निजी क्षेत्रका चाहिँ जायज इस्युहरूलाई चाहिँ सम्बोधन भएको छ, त्यो त्यो कन्ट्रीहरूमा यहाँले हेर्नुभयो भने एकदमै छोटो समयमा चाहिँ एकदम द्रुत विकास भएको हामीले चाहिँ पाएको छौँ। र हामीले वास्तवमा अहिले भन्नाले अब सरकारलाई भन्नाले हाम्रो सरकार अन्तर्गतका निकायलाई पनि वास्तवमा हामीले त्यही अनुसारै हामीले चाहिँ सुझाव पनि दिएको कुरा म यहाँहरूलाई चाहिँ राख्न चाहिँ चाहन्छु।
अध्यक्ष ढकालले निजी क्षेत्रका मागहरू सम्बोधन गर्ने देशहरूले नै छोटो समयमा विकास गरेको बताए। सरकारसँगै कर्मचारी तन्त्रमा पनि सोही सकारात्मकता हुनुपर्ने उनको भनाइ छ। मुलुकको अर्थतन्त्रमा क्रमशः सुधार हुन थालेको जस्तो देखिए पनि उत्साही हुन नसकिएको अध्यक्ष ढकालले बताए। उनले ब्याङ्कको ब्याजदर घट्दा कर्जा प्रवाह उल्लेख्य हुन नसक्नु अझै वित्तीय असुरक्षाको शङ्का गर्ने ठाउँ बाँकी रहेको उल्लेख गरे। ढकालले सबै सकारात्मक हुने हो भने देश विकासले गति लिने र असुरक्षाको अवस्था हटेर जाने विश्वास व्यक्त गरे। झापाको बिर्तामोड 6 स्थित बुट्टाबारीमा अत्याधुनिक प्रविधिबाट टायरको हट रिसोलिङ सेवा सुरु भएको छ। शिवशक्ति टायर रिसोलिङ उद्योगले उक्त सेवा विश्वकर्मा पूजाको अवसर पारेर सञ्चालनमा ल्याएको हो। शिवशक्तिले भारतको केरलाबाट मिडास कम्पनीको रबर नेपालमै पहिलो पटक भित्र्याएर हट रिसोलिङ सेवा सुचारू गरेको सञ्चालक गौरी भण्डारीले जानकारी दिए। उद्योगले भित्राएको हट टायर रिसोलिङ गर्ने अत्याधुनिक मेसिनको एक कार्यक्रमका बीच बिर्तामोड उद्योग वाणिज्य संघका अध्यक्ष राजु नेउपाने, विशिष्ट अतिथि नेपाल अलैँची व्यवसायी महासंघका केन्द्रीय अध्यक्ष निर्मल भट्टराईले संयुक्त रूपमा शुभारम्भ गरे। कार्यक्रममा सहभागीहरूले टायरको हट रिसोलिङ सेवाले गाडी व्यवसायलाई फाइदा पुग्ने विश्वास प्रकट गरे। रिसोलिङ गरेको टायर नयाँ जतिकै बलियो तथा टिकाउ हुने हुँदा व्यवसायलाई आर्थिक भार समेत कम पर्न जाने उनीहरूको भनाइ छ। नयाँ टायर खरिद गर्दा भन्दा मिडास कम्पनीको रबर मेसिनद्वारा रिसोलिङ गर्दा धेरै नै सस्तो पर्न जाने शिवशक्तिका सञ्चालक गौरी भण्डारीको भनाइ छ। शिवशक्तिले विगत 16 वर्षदेखि शिवशक्तिले बिर्तामोडमा सेवा प्रदान गर्दै आएको छ। विश्व बजारमा धेरै नै चलेको बलियो तथा टिकाउ हुने भएका कारण मिडास कम्पनीको रबरद्वारा शिवशक्तिले ट्र्याक्टर, जेसिबी, ग्रेडर, लोडरको टायरको हट रिसोलिङ सेवा सुरु गरेको जनाएको छ। अबको पालो कृषि खबर। पर्वतमा दुग्ध उत्पादक किसानको संख्या बढ्दै गएको छ। विभिन्न संघ संस्थाले फलेवासमा किसानहरूलाई प्राविधिक सिप र उपकरण प्रदान गरेपछि किसानलाई फाइदा पुगेको छ। चिसान केन्द्रका उपकरण मर्मत तथा चिलिङ भ्याट मर्मत तालिम पाएपछि दुध बजारसम्म लैजान सजिलो भएको किसानको भनाइ छ।
ल केही प्रश्न छ भने सर हजुरहरूले राखिदिनु पर्ला अब उहाँलाई होइन।
पहिले गोठ चाहिँ बनाउँदा घाम लाग्ने पूर्वतिर बनाउनु पर्ने रहेछ भन्ने थाहा भयो। अनि तपाईँहरूको गोठ पुरै सफा राखेर होइन, घाँसहरू र राम्रो उत्पादन गरेर गाई पाल्ने बल्ल उस गर्नुपर्ने रहेछ।
किसानलाई पशुपालन, गोठ व्यवस्थापन सहित दुध सङ्कलन र प्रशोधनमा प्रयोग हुने विद्युतीय उपकरणको मर्मत सम्भारको तालिम दिएपछि दुधको गुणस्तर समेत बढेको छ।
त्यो चाहिँ जसको खर्च भयो भने सरकारले दिएको भए पनि अब संस्थाले दिएको भए पनि त्यसलाई चाहिँ सदुपयोग गर्न सकियो, त्यो राम्रो राम्रो पक्ष हो। त्यसै गरी मैले त सुरुमा के भनेको थिएँ भने सबै डेरीहरूलाई चाहिँ एकीकृत गर्ने र एकै ठाउँमा सङ्कलन गर्ने, यसको चाहिँ व्यवस्थापन यो संस्थाले गरिदियो भने एउटा जग्गा किनेर अथवा त्यसलाई भवन निर्माण गरेर एक ठाउँमा यो फलेवास नगरपालिकाको दुध चाहिँ एकै ठाउँमा बनाउने र यहाँबाट एकजना कर्मचारी राखेर त्यसले सङ्कलन गरेर त्यही अनुसार अगाडि पठाउन पाए ठिकै हुन्थ्यो जस्तो लागेको थियो।
फलेवासका किसान सिसाठाटी, राहाले, चिसापानी, हराभरा, कृष्णा गण्डकी दुग्ध उत्पादक सहकारी संस्थामा आबद्ध भएर पशुपालन र दुग्ध उत्पादनमा संलग्न छन्। दुध उत्पादनमा संलग्न 300 किसानलाई चालु वर्षमा तालिम दिएको छ। फलेवासका 5 दुग्ध सहकारी मार्फत प्रतिदिन 1000 लिटर दुध कुस्मा र पोखराका डेरीहरूमा बिक्री वितरण हुँदै आएको छ।
ल केही प्रश्न छ भने सर हजुरहरूले राखिदिनु पर्ला अब।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। पश्चगामी सोचले हुने संविधान संशोधन स्वीकार्य नहुने राष्ट्रिय सभा अध्यक्षको भनाई, स्थायी सरकार हुने बाटो खोज्नुपर्ने कंग्रेस महामन्त्री शर्माको टिप्पणी।
आफैले परिकल्पना र निर्देशित गरेको केही कानुनहरू निर्माण, खास गरी प्रदेशहरूलाई
सहकारी सम्बन्धी प्रतिवेदन सरकारले कार्यान्वयन गर्ने उप प्रधानमन्त्री सिंहको भनाई, प्रतिवेदनको आधारमा दोषीलाई कारवाही गरिने स्पष्ट।
भन्दाखेरि छानबिन गरेर फ्याक्ट फाइन्डिङ गरेको छ।
यातायात सेवा कार्यालय पर्साको सेवा 3 सातादेखि स्थगित। लिखित र ट्रायल परीक्षाको पर्खाइमा रहेका सेवाग्राहीलाई मर्का।
यहाँ पाउनु पर्यो, दर्ता खोल्नु पर्यो नाम दर्ता गर्नलाई।
काठमाडौँको बसन्तपुर क्षेत्रमा इन्द्र जात्राको रौनक, आज माथिल्लो टोलमा रथयात्रा हुँदै। अबको पालो एभिन्यू स्याट स्पोर्ट्स। क्यानाडासँग 130 रनले पराजित भएको नेपाल आइसिसी विश्वकप लिग 2 अन्तर्गत दोस्रो सिरिजमा आज ओमानसँग खेल्दैछ। क्यानाडाको किङ सिटीमा हुने यो खेल नेपाली समय अनुसार आज राति 8:45 बजे सुरु हुनेछ। आज नेपालले आफूभन्दा एक स्थानमाथि रहेको ओमान विरुद्ध गतिलो प्रदर्शन गर्ने योजना बनाएको छ। लिगमा नेपालले 5 खेलमा 4 हारको सामना गरेको छ। ओमानले 4 खेलमा 1 जित निकाली 3 अङ्क जोडेको छ। नेपाल र ओमान बीच अहिलेसम्म 7 एकदिवसीय खेल भएको छ, जसमा ओमानले 4 र नेपालले 3 जित निकालेका छन्। नेपालले अन्तिम पटक ओमान विरुद्ध 21 अप्रिल 2023मा प्रतिस्पर्धा गरेको थियो। सो खेलमा नेपालले ओमानलाई 84 रनले हराएको थियो। नेपाल सोमबार क्यानाडासँग 103 रनको फराकिलो अन्तरले पराजित भएको थियो। अबको पालो खास खास खबर। सङ्खुवा सभाका मकालु गाउँपालिका 3 मा आज बिहान भएको ट्र्याक्टर दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा खादबारी 8 बिस्ने धाराका चालक 19 वर्षीय किरण श्रेष्ठ र सहचालक 17 वर्षीय उदित श्रेष्ठको मृत्यु भएको हो। वरुण दोभानबाट खादबारी आउने क्रममा खादबारी किमाथाङका सडक खण्डको समाचारमा प्रदेश नम्बर 102 003 त 1437 नम्बरको ट्र्याक्टर दुर्घटना भएको हो। बझाङमा भूकम्प गएको छ। आज बिहान बझाङको माझीगाउँ केन्द्र बनाएर भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। केन्द्रका अनुसार बिहान 10:08 4.3 म्याग्निट्युडको भूकम्प गएको हो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले वैकल्पिक राजनीतिले कस्तो विकल्प र सुशासन दिन खोजेको हो भन्दै प्रश्न गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई लक्षित गर्दै महासचिव पोखरेलले सामाजिक सञ्जालमा यस्तो प्रश्न गरेका हुन्। कम्पनीको सेयर होल्डर र सीईओको रूपमा मनलाग्दी पैसा खर्च गरेको विषय आफ्नो दायित्वमा पर्दैन भने वैकल्पिक राजनीतिले कस्तो विकल्प र सुशासन दिन खोजेको भन्दै उनले प्रश्न गरेका हुन्। मिस्टर काठमाडौँको उपाधि जितेका प्रकाश राईको हृदयघातका कारण मृत्यु भएको छ। 45 वर्षीय राईलाई आज बिहानै हृदयघातबाट मृत्यु भएको हो। मोरङको बेलबारी घर भएका राईले 75 केजी माथिको तौल समूहमा प्रतिस्पर्धा गर्दै पछि ओभरअल भिडन्तमा मिस्टर काठमाडौँ जितेका थिए। नेपाली बजारमा सुनको मूल्य आज प्रति तोला 300ले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन तोलाको 1,56,400 रुपैयाँ निर्धारण भएको छ। चाँदीको मूल्य प्रति तोला 15 रुपैयाँले घटेर 1,890 रुपैयाँ निर्धारण भएको छ। दशैं सुरु हुन अब 15 दिन मात्र बाँकी रहे पनि काठमाडौँ उपत्यकाबाट बाहिरिने यात्रुका लागि गाडीको अग्रिम टिकट बुकिङ खुला भएको छैन। कहिलेबाट बुकिङ खुला गर्ने भन्ने बारे यातायात व्यवसायी र सरकारी निकायबीच छलफल नै हुन नसकेको हो। दशैंमा झण्डै 20 लाख यात्रुले उपत्यका छाड्ने गरेका छन्। अबको पालो एभिन्यू स्याट मौसम। हाल गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मुख्यतया सफा रहेको छ।
अपराह्न लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली र बाँकी भूभागमा आंशिक बदलीदेखि मुख्यतया सफा रहनेछ। कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागका थोरै स्थानहरू तथा बाँकी भूभागको एक दुई स्थानमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:50 भयो भने सूर्यास्त 6:04 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।